सहयोगै हुन्छ होला त्यसले जस्तो लाग्छ।
पक्कै पनि हजुर, यो चाहिँ
Let's
पक्कै पनि, पक्कै पनि।
त पक्कै पनि हजुर।
do that way. त्यसलाई अरू होइन कि अझ कसरी अझ हाम्रो सहयोगबाट पनि अझ कसरी बलियो तरिकाले जान सकिन्छ।
सकिन्छ।
त्यो मैले अघि हजुरलाई पनि सोधेको थिएँ केही छ हजुरको भनेर, अनि अब अहिले पछि गर्न छलफल गरेर भने अहिले सामान्य एउटा गरौँ भन्नुभयो हजुरले।
होइन, त्यस्तो होइन। अहिले जस्तै कि अघि भर्खरै त्यहाँ साथीहरूले सोध्दै हुनुहुन्थ्यो मलको बारेमा, मैले चाहिँ खासै बताउनु त के भन्न सकिनँ, किन मैले के भन्यो भने हामी सहकार्य गरेर पहिले बुझौँ के छ स्थिति, किन यस्तो हुन सकेन।
हो। हजुर, हो हो नै हजुर, यो चाहिँ त।
एउटा कुरा त स्पष्ट रूपले हामीले के बुझिरहेछौँ भने पहिले चाहिँ नि गभर्मेन्टले कतिचोटि चाहिँ यति मल आइसक्यो, यो आइसक्यो भनेर भनेको छ, आज भोलि नै पुग्छ पनि भन्यो, तर त्यो हुन सकिरहेको छैन।
हो।
अब किन भयो त्यस्तो त?
लाइन नै देखिन्छ।
अब यो त बुझ्नु अब हजुर म पछि कुरा गर्ला डिटेल,
मलको विषयमा हजुरलाई हामीले पछि गरौँ, एकदम
व्यापकै छलफल गर्नुपर्ने छ हजुर यो चाहिँ
अहिले नगर्ने, अहिले गर्नु पर्दैन।
त्यो एकदम लामो छलफल हुन्छ।
मैले यो इस्यु चाहिँ तिमीले रेज गरिरहेको थिएँ, मैले अब यो बारेमा त यसै त भन्न त सकिएन, तर एकचोटि बसेर केही डिफिकल्टिजहरू त भएको होला नि, केही बाधाहरू केही पुगेको होला, त्यसले गर्दा रोकिएको होला, या प्रिम्याच्योर स्टेटमेन्ट भयो कि अब के भएको छ।
हो।
अब सबभन्दा प्रथम प्राथमिकतामा पर्छ फागुन 21 गते चुनाव गर्न भन्ने जुन एउटा अठोट गरिएको छ, त्यसलाई हामी सबैले मिलेर जसरी पनि पुरा गर्नेतिर हामी लाग्नुपर्छ। यो सबभन्दा टप मोस्ट प्राथमिकतामा छ। अर्को कुरो चाहिँ जुन अघि मैले भनिरहेको थिएँ त्यहाँ चाहिँ कि यो शासकीय जुन व्यवस्था छ होइन, गभर्नेन्स सिस्टम अलिकति केही सुधार गर्न सकिन्छ कि, अनि यो बेथितिहरूलाई रोक्न सकिन्छ कि, अब यो चाहिँ हाम्रो चाहिँ म्यान्डेट छ, जेनरल म्यान्डेट। तर मेरो विचारमा मेरो लागि चाहिँ नि अब यो भनौँ न, मलाई यो जिम्मेवारी दिएको छ कृषि र पशु पक्षी मन्त्रालयमा चाहिँ साथीहरूसँग, सचिवज्यूहरूदेखि लगायत सबै यहाँका टिमसँग मिलेर उहाँहरूलाई पनि कसरी हुन्छ बुस्ट गर्दै यसलाई चाहिँ यो म्यान्डेटलाई कसरी फुलफिल गर्ने हामीले होइन, सुशासनका कुराहरू छन्, व्यथिति नियन्त्रण गर्ने कुरा छ, भ्रष्टाचारका कुराहरू छन्, या अन्य विभिन्न किसिमका कुराहरू जुन छन्, यो मन्त्रालयसँग रिलेटेड कुराहरूमा चाहिँ मेरो ध्यान चाहिँ जान्छ, मेरो प्राथमिकता चाहिँ त्यो।